तेरो ओठको आँसु हेर्न बानी परेको मलाई आँखाको आँसु हेर्न गाह्रो हुन्छ। नरो।
नाइ, मलाई जवाफ चाहियो।
तँलाई जवाफ चाहियो कि म चाहियो?
तँ चाहियो। म अब तँबाट टाढा भएर बाँच्न सक्दिनँ। भएको एउटा मन थियो, त्यो पनि तँलाई दिइहालेँ। मलाई अब कहिले बिहा गर्छस्?
माया गर्नलाई त मन मात्रै दिए पुग्छ, बिहे गर्नलाई त जीवन दिनुपर्छ। दिन्छेस्?
आजबाट मन पनि तेरै भयो, जीवन पनि तेरै भयो। भागौँ।
भाग्दा भाग्दै मेरा पाइला रोकिए भने?
मलाई विश्वास छ, मेरो मायाको पछि दौडिएका तेरा पाइला काँडाकै बाटो आए पनि रोकिनेवाला छैन।
त्यसो भए भागौँ।
यसरी धोका दिन पाइन्छ? छोडो, छोडो। म भने त्यसलाई यहाँनिर कुरेर बसिरहेको छु, त्यो भने अर्कैसँग पहिले जाने। छोड बाउ, जहाँ भेट्छ त्यसलाई यही खुकुरीले टुकार्छु।
हातमा नाङ्गो खुकुरी बोकेर बल देखाउँछस्? अर्कैसँग पहिले गएको भए कुरो सकियो। अब
सकिएको छैन बाउ, अब सुरु हुन्छ। त्यसका बाउले मलाई छोरी दिन्छु भनेर तिमीलाई वचन दिएको हो किन? दिएको हो किन? अब सुन बाउ, त्यो निशा कि त मेरी हुन्छ कि विधवा हुन्छ।
राजा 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 भन्दा भन्दै टाउकोमै टेकिसक्यो।
हेलो,
के छ हजुर? खानपिन भयो?
यही सोध्न फोन गर्नुभएको?
होइन नि हजुर।
हजुरकी छोरी पहिलो गयो भने गाउँभरि हल्ला चलाइरहेछ।
यहाँ मेरो छोरो पागल भइसक्यो, के गर्ने होला हजुर?
पाटन हस्पिटल लगेर भर्ना गर्नु। तँ चाहिँ यत्रो खान रोकी।
तपाईँको कस्तो कठोर मन हो क्या?
तेरो कमल मन भएर के बोक्दैस्?
त्यो छोरीको माया लाग्दैन तपाईँलाई?
मलाई छोरीको माया लाएर के गर्नु? छोरीलाई अर्कै माया ला, त्यसलाई बोइसाको।
खोइ त्यसलाई पनि के भएको, किन यसरी बुद्धि बिगारेकी हो?
खुब छोरी छोरी भनेर चाटो हुन्थ्यो नि, छोरी अहिले देखाइदिए।
वसन्त ऋतुमा प्रकृतिले पनि काँचुली फेर्छ भन्छन्। तेरो माया पाएदेखि मेरो जिन्दगीले पनि काँचुली फेरेको छ।
मान्छे जन्मिँदा मात्रै एक्लै जन्मिन्छ भन्थे, होइन रहेछ। म त त्यो अभागी मान्छे हुँ जो जन्मेपछि पनि एक्लै थिएँ। तँलाई भेटेपछि मात्रै हो कोही छ भन्ने आभास भएको।
कसम?
खानै पर्छ र? अब त यस्तो लाग्छ बरु संसार छोड्न सजिलो होला, तँलाई छोड्न सजिलो छैन।
किन यति धेरै माया गर्छस्?
माया गर्छु भनेर गरिँदैन नि, यो त अनायासै भइदिन्छ। आँखाहरूले खोज्न थाल्छन्, मनले मनको ढोका खोलिदिन्छ, बेचैनी बढ्छ, छटपटी हुन्छ, याद आउँछ।
सानो छँदा बाआमाको काख प्यारो लाग्थ्यो, अहिले तेरो साथ प्यारो लाग्छ।
जुन दिन सधैँ सधैँलाई तँ मेरो बन्छेस् नि, त्यो दिनदेखि यो दुनियाँ प्यारो लाग्छ, सपनाहरू प्यारो लाग्छन्, जिन्दगी प्यारो लाग्छ।
तँलाई चुरोटको धुवाँ मन परेन, तैँले मुख बिगारिस्। Okay okay. यदि कसैलाई कोही मन परेन भने मुख बिगार्न पाइन्छ, तर मनै बिगार्न त पाइँदैन नि। अब तँ नै भन्, म के गरौँ?
दिदीले यस्तो किन गरी हामीलाई नै थाहा छैन। त्यसको लागि हाम्रो घरको दैलो सधैँलाई बन्द भयो।
बन्द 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 बन्द। तेरो दिदीको लागि तेरो घरको ढोका बन्द, मेरो लागि तेरो दिदीको मनको ढोका बन्द। म के गरौँ?
सबभन्दा पहिला त चुरोट खानु बन्द गर।
चोट खाएको मान्छेले चुरोट खानु ठुलो कुरो होइन बाउ।
राजा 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 भन्दा गजडीको राजा बनिसक्यो।
हान न बाउ, हान न, अझै हान। धित मरुन्जेल कुट मलाई। कहिले कसैलाई माया गरेको भए पो थाहा पाउँथ्यो धोका पाउँदा कस्तो हुन्छ भनेर।
बाउलाई सिकाउँछस्? मैले माया गर्न जानिनँ। मैले माया नगरेको भए तँ यत्रो कसरी भइस्? उसलाई बैंसले कुतकुत्याएर पहिले गई। अब गाउँमा जात्रा नदेखा घर हिँड।
म घर जाने होइन बाउ, अब तिमी जनता जाने हो। बरु जारी तिर्ने हो, ल्याउन त त्यसैलाई ल्याउने हो।
ठकुरीको इज्जत फाल्छस्, घर हिँड।
जान्न म। झन् माया मारेर हिँडेको मान्छे हो बाउ म। कि त मर्छु कि मार्छु।
उइ नेपारिस च्याक्नी।
घरमा साधु सन्त, टोलको दादा हुँ म। पिउनेलाई मदिरा हुँ, तान्नेलाई गाँजा हुँ म। चान्चुने ठान्यौ, ठकुरी राजा हुँ म, राजा। बक, म आउँदैछु। बक। निशा!
रिठे, रिठे के भयो? रिठे।
मेरो खुट्टो, मेरो खुट्टो।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगीमा कठिन किन हुन्छ। दुम्सीलाई थापेको पासो हो, मान्छेलाई होइन। मूल बाटो ऊ त्यहाँ छ।
मागेर बिहा गरे भएदेखि बाजा बजाएर जन्ती ल्याएर मूल बाटोबाटै जानुहुन्थ्यो। भागेर बिहा गरे हो, त्यही भएर पाखा पाखै
कहाँबाट भागेर आयो?
हामी त उहाँ
रात किन हुन्छ हजुर, दिन किन हुन्छ? पहिलो भोग मान्छेको खायो।
घरमा के कुखुरा ओठाएर बसे झैँ बस्नुभएको? छोरी खोज्न जानु पर्दैन भने।
के गर्न पर्छ के गर्न पर्दैन राम्रोसँग थाहा छ मलाई। पोथी बासीको राम्रो हुँदैन। तेरी छोरी पोइ खोजेर गएको होइन?
मेरो मात्रै छोरी हो, तपाईँको चाहिँ छोरी होइन र? राम्रो भए चाहिँ तपाईँको, नराम्रो भए चाहिँ मेरो।
स्वास्नी कुटेर मर्दा भइँदैन बा।
तेरो बाउ मर्दो कि नामर्दो हो तँलाई भन्दा बढी मलाई थाहा छ। भित्र जा, भित्र जा भनेर सुन्नुहोस्। मैले जन्माएको छोरीले मैसँग सिँगरी खेल्न खोज्ने?
भर्खर मेरो हातमा आइपुग्यो, हेर्दैछु। केटो यही हो? ल मेरो जिम्मा भयो। खत्री।
हजुर सर।
यसपालि फुली बुढीको नाकमा लाउने कि तेरो काँधमा?
बुढीको नाकमा फुली छ सर, नभएको भनेको मेरै काँधमा हो।
त्यसो भए हिँड मसित।
के लाजै लाग्ने गरेर हेरेको नि?
तैँले ममा के देखिस्?
मैले तेरो गरिबी देखेँ, तेरो एक्लोपन देखेँ, तँलाई लाचार देखेँ, तेरो दुःख देखेँ।
भोक भोकै हिँडेको पनि त देखिस् होला नि। अनि यो गरिबसँग किन पहिला आएकी त?
किन पहिला चाहिँ धनीसँगै जानुपर्छ र?
होइन, भविष्य त हेर्नुपर्छ नि।
हेरिसके, मेरो भविष्य नै तै होस्।
किन यति विघ्न विश्वास गर्छिस्? तैँले चाहे जस्तो खुसी मैले दिन सकिनँ भने?
साथ त दिन्छस् नि।
मागेर त हेर, तेरो लागि ज्यानै दिन्छु।
मैले हाँसी हाँसी जन्मघर छाड्नुको कारणै यही हो। मलाई सधैँ यस्तै माया गर है।
निशा हिँडेको हरेक पाइला पाइलामा पारिजातको भन्दा मिठो सुगन्ध पाउँछु। तिनीहरू धेरै टाढा पुगेको छैन। म सुँघेरै पत्ता लगाउँछु।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगीमा कठिन किन हुन्छ।
के गरेको?
सुँघेको।
कुकुर सुँग्दै हिँड्नलाई?
मुख फुलाएर कता?
माइत हिँडे कि
होइन, यो घरमा के हुन लागेछ? आमा माइत जाने, छोरी पहिला जाने, सबैजना मिलेर मेरो इज्जतलाई माटोमा मिलाउनु खोजेछ। खुरुक्क भित्र अझ जान्न भन्छस्?
जाँदिन, जाँदिन भने जाँदिन म त।
छिटाइदिए त, अझ नि खोज्दैछस्।
अद्भुत अद्भुत अद्भुत। आँखा उही, शरीर उही, हिँडाइ उही। भोलेनाथ, हे भोलेनाथ, आज दुई आत्माको मिलन भएको छ। आज वसन्त ऋतुको मिलन भएको छ।
वसन्त ऋतु?
हो, वसन्त ऋतु, वसन्त ऋतु। आज वसन्त ऋतुको मिलन भएको छ।
हामी वसन्त ऋतु होइन नि, हामी त रिठी र निशा हो।
असम्भव। प्रेमले बिछोडिएका दुई प्रेमीहरू आज एक भएका छन्। यो मार्ग सांसारिक माया मोह प्रेम परिवार त्यागेर आउनेहरूको लागि हो, तिमीहरूको लागि होइन। फर्क।
कसरी हेरौँ खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। हो, म तिम्रो ठकुरी राजा।
निशा, को यो?
घरमा साधु सन्त टोलको दादा हुँ म। भनिनौ, पिउनेलाई मदिरा हुँ, तान्नेलाई गाँजा हुँ। जान्चुने ठानिस, ठकुरी राजा हुँ म।
रिठी जाउँ।
एकछिन वाइबा कोसेलीले यस्ता कोदोको रोटीको लागि पाउरोटी छोडिस् होइन? पहिलो प्रेम पत्र, प्यारो मान्छे, मुटुभरिको माया तिमीलाई। म तिम्रो मायाको खातिर दुनियाँसँग लड्न सक्छु। म तिमीसँग प्रेम गर्नको लागि एक पटक होइन, पटक पटक मर्न सक्छु। के तिमी पनि मैले जस्तै माया गर्छौ? ल भन, यसको जवाफ किन दिइन?
तैँले यो पत्र मलाई दिस्?
तिमीलाई दिन्छु भनेरै लेखेको थिएँ, तर आँट आएन नि त मलाई।
प्रेमले पर्खिँदैन, बेलैमा दिनु पर्थ्यो, अब ढिला भयो।
तँ बिचमा नबोल, यहाँ निशा र मेरो कुरा हुँदैछ। दोस्रो प्रेम पत्र, प्यारी मान्छे, मुटुभरिको माया। पहिलो प्रेम पत्रको तिमीले जवाफै दिएनौ। आशा छ यो पत्रको जवाफ मैले छिट्टै पाउनेछु। मलाई भन, तिमी मलाई माया गर्छौ कि गर्दैनौ? यसको जवाफ तिमीले मलाई किन नदिएको हो?
कस्तो? अनि तैँले मलाई यो पत्र दिस् त?
भन्न पनि खोजेको, पत्र दिन पनि खोजेको, मलाई आँट आएन नि त। रगतले लेखेको अर्को प्रेम पत्र।
अनर्थ, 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 घोर अनर्थ, घोर अनर्थ, घोर अनर्थ।
बिस्तारै।
रिठे, ऊ त्यहाँ हेर्दा घर रहेछ। तेरो खुट्टालाई पनि एकदम गाह्रो भइसक्यो, त्यही घरमा गएर बसौँ हिँड।
के लाग्छ तँलाई, त्यो घर हेर्दै मान्छे बस्ने जस्तो छ? खुर्को हिँड।
अहिले अगाडि जङ्गलै जङ्गल रहेछ भने के गर्छस्? हँ, अलपत्र परिँदैन? जेसुकै होस् त्यही घरमा गएर बस्ने। हिँड खुरुक्क हिँड। घरमा को हुनुहुन्छ? ढोका त खुल्लै रहेछ रिठे। घरमा को हुनुहुन्छ?
दाइ दिउँसो हाम्रो भेट भएको थियो नि, हेर्नु न राति बिच हामी त अलपत्र पऱ्यौँ। आज एक रातलाई बास दिनु न दाइ।
बास?
हजुर।
म पिसाब फेरेर आउँछु। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगीमा कठिन किन हुन्छ।
रिठे, हामी यहाँ नबसौँ।
किन?
खोइ मलाई त्यो मान्छे दिउँसैदेखि कस्तो कस्तो लागिरहेछ भने।
राति बिच कहाँ जानु त? अनि किन डराकी त? तेरो साथमा म छु त। आज एक रात त हो नि, यहीँ बसौँ, बिहान सबेरै उठेर जाउँला।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगीमा कठिन किन हुन्छ।
दाइ आजलाई बास मिल्ला त?
मसँग ओढ्ने ओछ्याउन छैन।
म नभए तपाईँसँगै सुत्छु, यसलाई चाहिँ के व्यवस्था गरिदिनु न त।
मसँग मेरो बुढी सुचे।
त्यसो नभन्नु न दाइ।
बत्ती छैन, म पगार खुवाउन सक्दिनँ।
पकाएर खुवाउनु पर्दैन, बस्नु मात्रै दिए हुन्छ दाइ।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ। ल, आजको रात खोस्टा ओढ्ने, खोस्टै ओछ्याउने। अनि एक दुईवटा नियम छ।
के नियम?
राति हल्ला गर्न पाइँदैन अनि जाँड रक्सी चुरोट खान पाइँदैन। तिर्खा लागे भान्सामा पानी छ, चर्पी पछाडि। रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
थाकिस् होला, सुत, म ड्युटी बस्छु।
तँलाई के लाग्छ, आजको रात हामीलाई निन्द्रा लाग्छ? त्यो मान्छे हेर, यो घर हेर। को हो?
के भयो? मैले अघि नै भने होइन, हल्ला गर्न पाइँदैन भनेर।
त्यहाँ त त्यहाँ मान्छे छ,
कहाँ छ मान्छे?
त्यहाँ हामी बसेको कोठा मान्छे छ। अन्त
कहाँ छ? खोइ कहाँ छ? को छ?
अघि थियो,
त्यो ठकुरी भन्ने थियो
यो घरमा म र मेरो बुढी बाहेक अरू कोही पनि छैन।
अनि अघि त्यहाँ मान्छे थियो।
यता।
तँलाई के लाग्छ, यसले तेरो रक्षा गर्छ?
निशा, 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 दाई, निशा, कहाँ गएछ? निशा, निशा, दाई, निशा, दाई, निशा, निशा, निशा,
मेरो कथा सुनेर नरुने कोही पनि छैन। तिमी पनि रोयौ, म पनि धेरै रोएँ। अब त रुँदा रुँदै आँसु नै सकिसक्यो।
तपाईँले यो रात किन हुन्छ हजुर भन्ने गीत किन गाउनुहुन्छ?
यो गीत तारालाई असाध्यै मनपर्छ। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगीमा कठिन किन हुन्छ। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगीमा कठिन किन हुन्छ।
निशा, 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 निशा।
को हो यो निशा?
मेरो गर्लफ्रेन्ड होइन, बुढी।
बुढी कि गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड
अनि किन बोलाएको त?
हराई,
कहाँबाट हराई?
सुतेकै ठाउँबाट हराई।
हराएको भए मान्छे खोज्ने काम हाम्रो हो। यो मान्छेले चिन्छस्?
यो त मै हो त।
त्यसो भए ल हिँड।
मैले के गरेको छु र? मैले के गरेको छु र?
चुप लाएर हिँड।
मैले के गरेको छु र? मैले किन लगेको भने?
मलाई कसैसँग बोल्न मन लाग्दैन। म कतै पनि जान्न अनि बिना काम कसैले मलाई बोलाउँदा पनि बोलाउँदैन।
अनि तपाईँको नाम?
मेरो नाम मैतालु।
ए तालु, वन डढेल लाएर जाँदैनस्?
जान्न म।
राम्रो काममा त के जान्थिस् र?
वन डढेको सबैले देख्छन्, तर मन डढेको कसैले देख्दैन।
अनि तपाईँको नाम त मैतालु भने होइन? त्यसले त तपाईँलाई तालु भनेर गयो त।
टाउकोमा कपाल छन्जेल सबैले मलाई मैतालु मैतालु भन्थे। कपाल झर्न थालेपछि मै बिर्सेर तालु तालु भन्न थाले। अब तिमी घर जाऊ। अनि एउटा कुरा, मेरो कथा कसैलाई पनि नभन्नु। रात किन हुन्छ हजुर, दिन किन हुन्छ?
लु रिठे, तँलाई किन समात्या?
चिन्छस् भनेर मेरो फोटो देखाएर मलाई नै समातेर लिएर हिँड्ने। किन समातेको मलाई नै थाहा छैन, किन समाते?
खुरुक्क हिँड।
कस्तो हिँडो त्यतिकै अर्कालाई लान पाइन्छ? के गल्ती गरेको छ यसले? म त्यसलाई लानै दिन्न।
यसरी प्रहरीको अनुसन्धानमा बाधा पुर्यायो भने यो निर्दोष रहेछ भने पनि यसलाई गाह्रो हुन्छ पछि। खुरुक्क हिँड।
किन समातेको यसलाई त्यो त भन्नुहोस्।
अर्को हप्ता भन्छु।